कुरा चाहिँ समृद्धि र विकासको नारा लगाउँछ, तर दिने बेलामा समृद्धि र विकासको सपना मात्रै दिइरहेछ। जहाज, ठुल्ठुलो कुरा, जहाज ल्याउँछु, रेल ल्याउँछु, अझ केही समय अगाडि विगतमा त घर घरमा ग्यास पुर्याउँछु भनेर भन्नुभएको थियो, कहीँ केही देखिया छैन। यसको चाहिँ तारिफ गर्नै पर्छ। यो चाहिँ यो सरकारले एउटा विशेष कुरो ल्याइदियो भन्ने त्यस्तो केही छैन।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबर.कमको एउटा अर्को नयाँ भिडियोमा। यहाँलाई थाहा नै छ, हामी कार्यक्रममा राजनैतिक, आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य अनि मनोरञ्जनका विभिन्न क्षेत्र तथा ती क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि म एउटा राजनैतिक संवाद लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ राजपाका नेता सर्वेन्द्रनाथ शुक्ल। आउनुहोस्, उहाँसँगको कुराकानीतर्फ लागौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, ठिकै छु।
आजभोलि के गर्दै हुनुहुन्छ?
पार्टीको नयाँ हाम्रो यो पहिलो अधिवेशन हो राजपा बनेपछि, त्यसैको तयारीमा लागेका छौँ। अहिले विधान सिधान बनेर कम्प्लिट भयो, अब अरू कामहरू अधिवेशनसँग सम्बन्धितमा लागिरहेको छ।
तपाईँहरूको अधिवेशन सर्दै सर्दै कार्तिकमा पुगेको छ होइन? कार्तिकमै हुन्छ भन्ने चाहिँ के छ त त्यस्तो आधार विश्वासिलो?
हेर्नुहोस्, पहिलो एक वर्ष जुन सुरुमा विधानमा लेखिया थियो, त्यो पहिलो एक वर्षमा अधिवेशनको बारेमा असम्म पनि चर्चा नभएर त्यो समय व्यतीत भयो।
हजुर।
दोस्रो उसमा हामीले सदस्यता वितरणको काम लगभग लगभग पुरा गर्यौँ र अब सक्रिय सदस्यता र साधारण सदस्यताको काम पुरा हुनासाथ एनी टाइम जेठ महिनामै कुनै निश्चित डेटबाट हामीले वडा अधिवेशन पुरा गर्छौँ। एकचोटि वडा अधिवेशन पुरा भयो भने पालिका अधिवेशन र क्षेत्रीय अधिवेशन गरेर महाधिवेशन प्रतिनिधिको चयन भएपछि निश्चित हुन्छ कि अब चाहिँ कसैले रोकेर महाधिवेशन रुक्दैन र हामी त्यो बाटोमा लागिसकेका छौँ। अहिले अलिकति संसदको व्यस्तताले गर्दाखेरि यसमा नेताहरूले यथोचित समय दिन सकेका छैनन्, तैपनि कुराहरू अगाडि बढिराखेका छ। 10 गतेसम्म हामीले सबै ठाउँको भोटर लिस्ट कलेक्ट गरेर त्यसलाई फ्ल्यास गर्ने, पब्लिस गर्ने रहेछ। यसपालि गम्भीरताका साथ हामीले यही 6 महिनाभित्र जसरी भए पनि कार्तिक 28, 29, 30 मा गर्ने, त्यो हुन सकेन भने यो अधिवेशनको बाटो जान सक्दैन भन्नेलाई रियलाइज सबैले गरेका छन्। तलदेखि माथिसम्म सबैले रियलाइज गरेर त्यो बाटोमा हामी हिँडेका छौँ।
यहाँले यसो भनिराख्दा के भन्छन् भने नि मान्छेहरू, राजपा अलमलमा देखिन्छ, आफ्नो पार्टीभित्र पनि राम्ररी सङ्गठनको चाहिँ उ गर्न सकेको छैन र यता आएर संसदमा पनि ऊ आफूले अगाडि सारेका मुद्दाहरूलाई समेत स्थापित गराउन सकिरहेको छैन भन्छन्।
हेर्नु, संसदको कुरो जहाँसम्म छ, हामीले लगातार विरोधहरू गरिरहेछौँ।
हो, यसमा सत्यता छ कि?
अब संसदमा सत्ता पक्षको जुन जस्तो मनोविज्ञान छ, जस्तो मानसिकता छ र जुन किसिमले गम्भीरताका साथ उसले संसदलाई लिइरहेको छ, निश्चित रूपमा हाम्रो गम्भीरता देखिएको छैन। त्यसको कारण के हो भने हामी मात्रै होइन, चाहे त्यो प्रमुख प्रतिपक्षले उठाओस्, चाहे सत्ता पक्षकै सांसदले उठाओस्, चाहे हामीले उठाउँ, त्यसको जवाबदेहिताप्रति सरकार बिल्कुल गम्भीर छैन। जवाबदेहिताको क्रममा उसले जवाब नदिएको कुरामा सभामुखले रुलिङ गर्नुपर्छ। धेरै कुरोमा रुलिङ हुन पनि कन्जुस्याइ छ, तर रुलिङ भएको कुरालाई पनि सरकारले टेरेको छैन। समग्र प्रतिनिधि सभाको जुन सिद्धान्त हो त्यसैलाई लत्याएर सरकार अगाडि बढिरहेछ, त्यसलाई कमजोर पार्ने अभियानमा छ। मैले धेरै उदाहरणहरू राख्न सक्छु। त्यसैले संसदको कुरा उतातिर छ, यता पार्टीको कुरा गर्नुहुन्छ भने पार्टीमा अधिवेशनको कुरामा हामी एकदमै गम्भीर छौँ। अहिले तपाईँले भनेको कुरो यदि चैतभन्दा अगाडिमा लैजाने हो भने त्यो लगभग लगभग सत्य थियो, तर अहिले आएर यदि यसको मूल्याङ्कन गर्ने हो भने अहिले हामी एकदम गम्भीरताका साथ लागेका छौँ। कुराहरू एउटा गति लिइसकेका छ र अब अगाडि बढ्न निश्चित छ र अगाडि बढिराखेका छ।
अब धेरैजना तपाईँहरूकामा चाहिँ अध्यक्षहरू भएको कारणले पो अलिकति तपाईँहरूलाई यो समस्या आएको हो कि, किनभने सुनिन्छ राजपाको आलोचना गर्नेहरू भन्छन् अलिकति त्यहाँभित्र पार्टीभित्रका नेताहरूबीच बेमेल देखिँदैन, त्यही भएर चाहिँ अलिकति उसलाई समस्या परेको हो भन्ने खालका कुराहरू भन्छन्।
होइन, त्यो सही कुरा हो। हेर्नुहोस्, बेमेल सुरुमा बनाउँदाखेरि हामीले 6 दललाई एक ठाउँमा ल्यायौँ, जो जहाँ जस्तो थियो त्यस्तै राख्यौँ। त्यस हिसाबले कसको कार्यक्षमता के, कसको अरू कुराहरू कसले के गर्न सक्छ, कार्यविभाजन कसैको भएन, सम्पूर्ण कार्य त्यही 6 जनाको जिम्मा रह्यो। त्यसैले त्यो स्थिति थियो। अब हामीले जुन नयाँ विधान बनायौँ र जुन कुरा बाहिर विज्ञप्तिबाट पनि आइसकेका छ, हामीले अध्यक्षीय प्रणाली र टिमवर्कबाट जाने निर्णय गरिसकेका छौँ। यसले चाहिँ कार्यकर्ताहरूमा एउटा नयाँ आशा पलाएको छ कि एकजना अध्यक्ष हुने त्यो भनेको पोजिटिभ ड्राइभ हुन्छ। किनभने यो देशमा संयुक्त पाइलटको कहीँ पनि सफल भएको विभिन्न दलले यसलाई एक्सपेरिमेन्ट गरेका छन्, तर कोही पनि सफल भएन। अहिलेको सत्ताधारी दलमा पनि त्यो खिचतान त्यही संयुक्त ड्राइभले गर्दा संयुक्त पाइलट र को पाइलट, को को पाइलट, को मेन पाइलट ठेगानै नहुने। झन् 6-6 जना पाइलट भएपछि त झनै अप्ठ्यारोको स्थिति छ, म यसमा सहमत छु। तर त्यो स्थितिको अन्त्य भइसकेको छ। अधिवेशन गर्ने दिनसम्मको लागि मात्रै त्यो हुन्छ। जुन दिन अधिवेशन हुन्छ त्यसबाट नयाँ व्यवस्थातिर जान्छ र सबैजना त्यसलाई सहयोग गर्न सहमत भइसक्नु भएको छ।
अब अघि यहाँले भनी पनि हाल्नुभयो, तपाईँहरूले अगाडि सार्नुभएको संविधान संशोधनको जुन मुख्य मुद्दा हो त्यसप्रति सरकारले टेर पुच्छरै लगाएन है।
संविधान संशोधन मात्रै होइन, विभिन्न कुरा अरू पनि त्यस बाहेकका पनि छन्।
मुख्य रूपमा त संविधान संशोधनकै मुद्दा
हो, एकदम ठिक कुरा हो।
त के देखियो त यसले? तपाईँहरूले समर्थन पनि गर्नुभयो सरकारलाई, पछि फिर्ता पनि लिनुभयो, के फरक पाउनुभयो त तपाईँहरूले समर्थन गर्दा र फिर्ता लिँदा?
होइन, समर्थन गर्दा हामी के भने समर्थन गरेको पनि जे देखिने र सरकारले व्यवस्था पनि गर्ने। त सरकारले व्यवस्था गरेपछि कमसेकम हामी त्यो घेराभन्दा बाहिर भयौँ भने त्यसको सम्पूर्ण दोष त सरकारको हुन्छ। सरकारले संविधान संशोधन हामी गर्छौँ भनेर एकचोटि होइन 25 पल्ट उहाँहरूले भन्नुभएको छ, व्यक्तिगत रूपमा पनि भन्नुभएको छ, सार्वजनिक रूपमा पनि भन्नुभएको छ। त्यो भन्दा भन्दै उहाँहरूले आफूले बोलेको कुरा के पनि गर्नुहुन्न। उहाँहरूको कामै जुन जुन कुरा गर्नुहुन्छ, म तपाईँलाई तपाईँको प्रश्नको दौरान आवश्यक पर्यो भने विस्तृत रूपमा पनि भनौँला। सरकारले आफूले भनेको कुनै कुरा पनि गर्न गम्भीर रहँदैन, त्यत्तिकै प्रचारबाजीको मात्रै कुरा छ, यथार्थमा धरातलमा चाहिँ कुनै काम पनि भएको छैन।
अब के गर्ने त तपाईँहरूले उठाएको यो मुद्दालाई, जुन संविधान संशोधन लगायतका अन्य विषयहरू पनि छन्, अब दुई तिहाईको सरकार हो होइन, तपाईँहरूसँग सहमति पनि भएको थियो होला समर्थन गर्ने खेरमा।
हो, एकदम। हामीसँग मात्रै होइन, दुई तिहाई पुर्याउने फोर्स जुन छ त्योसँग पनि सहमति भएको थियो कि हामीले गर्छौँ। जुन अहिले नयाँ नामकरण भएको समाजवादी दल छ उहाँहरूसँग पनि सम्झौता भएको थियो कि हामीले संविधान संशोधन गर्छौँ भनेर। नहुँदाखेरि उहाँहरूको पनि असन्तुष्टि छ, तर कुर्सी मोहमा उहाँहरू हामी जस्तो सडकमा आउन तयार हुनुहुन्न, हामी चाहिँ सडकमा गइरहेछौँ। फरक त्यति हो। अब यो संसदबाट यसको समाधान भएन भने सङ्घर्षको दुईटा चरण हुन्छ, एउटा सदनभित्र, एउटा चाहिँ सडकमा। हामीले दुवैतिर हामीले सम्पूर्ण शक्ति लगाएर गर्छौँ, त्यसमा हामी तयार छौँ। तर खालि के भने यो देशमा फेरि आन्दोलनको स्थिति त्यस्तै नआओस् जुन विगतमा भएको थियो। यो संवेदनहीन सरकारले सामान्य आन्दोलनले यसलाई फरक पर्दैन। कडा आन्दोलनको परिस्थितिमा यो व्यवस्थै समाप्त हुने हो कि भन्ने डर पनि विभिन्न ठाउँका बुद्धिजीवीहरूलाई छ। त्यसैले त्यो असामान्यमा हामी पनि आन्दोलनमा मधेसले एकचोटि असामान्य आन्दोलन सुरु गर्यो भने यसपालि पहिला जस्तो अरूले रमाउने होइन कि अरू पनि धेरै असन्तुष्ट समूहहरू छन्, असन्तुष्ट वर्गहरू छन्, जनजाति, दलित लगायतका सम्पूर्णले यसमा असन्तुष्टि छन्। यहीँ काठमाडौँका बुद्धिजीवीहरू पनि अहिलेको जुन विभिन्न सरकारको क्रियाकलापहरू छ, जस्तो नियन्त्रित राख्ने मानसिकतामा जसरी सरकार गइरहेछ, यहाँ पनि व्यापक विरोध छ।
चाहे त्यो प्रेस काउन्सिलको विधेयक होस्, चाहे मानव अधिकारको होस्, चाहे राष्ट्रिय सुरक्षाको होस्, सबै ठाउँमा सरकारको क्रियाकलाप शङ्कामाथि शङ्का थप्दै गएछ र असन्तुष्टि बढ्दै गएको स्थिति छ। त्यसैले हामीले त्यस्तो कुनै काम मधेसमा सुरु गर्यौँ भने यसको परिणति यस्तो नहोस् कि यत्रो बलिदानबाट ल्याएको यो व्यवस्था नै समाप्त हुने स्थिति नआओस्। यो हटेर यही आउँछ भन्ने पनि सुनिश्चित छैन, झन् कस्तो आउने हो के आउने हो भन्ने ठेगान हुँदैन। त्यसैले हामीले के भने भरसक यो सरकारलाई बुद्धि फुटोस्, प्रस्फुटित होस् भन्ने हामीले चाहिरहेछौँ। त्यो भएन भने अब हाम्रो त अरू विकल्प
यहाँले असन्तुष्टिका कुराहरू गर्नुभयो, तर संविधान अनुसार चुनाव भयो, सबै दलहरू त्यसमा सहभागी भए होइन, स्थानीय तहको पनि निर्वाचन भयो, प्रदेशमा पनि भयो, संसदको पनि भएको स्थिति छ र एक प्रकारले सबै राजनैतिक दलहरू एक ठाउँमै बसेर अगाडि बढिरहेको स्थिति छ, अहिले पनि विद्यमान छ। अब असन्तुष्टि केमा त फेरि?
होइन। यो सरकार बन्नभन्दा अगाडिको स्थिति यहाँले भन्नुभयो, मैले सरकार बनिसकेपछि भने, सरकार बनिसकेपछि सामान्यतया 100 दिनसम्म त्यो सरकारको आलोचना गर्नुहुन्न भन्ने मानसिकतामा सबैजना हुन्छन्। तर यो सरकार अहिले 1.5 वर्ष भइसक्दा पनि, दोस्रो बजेट ल्याउने बेलासम्म पनि कुरा चाहिँ समृद्धि र विकासको नारा लगाउँछ, तर दिने बेलामा समृद्धि र विकासको सपना मात्रै दिइरहेछ। जहाज, ठुल्ठुलो कुरा, जहाज ल्याउँछु, रेल ल्याउँछु, अझ केही समय अगाडि विगतमा त घर घरमा ग्यास पुर्याउँछु भनेर भन्नुभएको थियो। कहीँ केही देखिया छैन, केही किलोमिटर कमी बेसी सडकहरू बन्या होलान्। कुनै नयाँ परिवर्तन कुनै पनि क्षेत्रमा कुनै पनि नयाँ परिवर्तन हो, यो चाहिँ परिवर्तन निश्चित रूपमा यसको चाहिँ तारिफ गर्नै पर्छ, यो चाहिँ यो सरकारले एउटा विशेष कुरो ल्याइदियो भन्ने त्यस्तो केही छैन। नेपालको आर्थिक वृद्धिमा सबभन्दा बढी असर पार्ने कृषि क्षेत्र र पर्यटन क्षेत्र हो। अहिले सबभन्दा अपहेलित त्यही भएर गएको छ। हामी एकातिर के अरे 2020 मा लाई के अरे पर्यटन वर्षको रूपमा मनाउने, म्याक्सिमम टुरिस्ट भित्र्याउने भनेर कल्पना गरेर बसेका छौँ। अर्कोतिर न पर्यटनको क्षेत्रमा नयाँ केही देखि निजी क्षेत्रले जे जति गरे पनि सरकारबाट यथेष्ट प्रयास भएको छैन। पिस रेटमा विभिन्न नेताहरूको इन्ट्रेस्टमा केही कुरा भयो होला, समग्रमा देखिने गरी देखिया छैन। कृषि त झन् बेहाल भएर गएको छ। आजसम्म विगतमा पहिला पनि समयमा मल पाइन्थेन, किसानहरू जहिले पनि अभावमा बाँच्थे। यसपालि पनि गहुँ सिजनमा त्यस्तै भयो, अहिले धान सिजनमा अहिलेसम्म मल यथेष्ट छैन र हाहाकारको कुरा सुरु भइसकेको छ। त्यो उत्पादकत्व बढाउनलाई मूल कुरा जुन चाहिन्छ त्यसैमा अभाव भएपछि अनि हामीले क्रान्तिकारी परिवर्तन ल्याउँछौँ, हामी उत्पादकत्व बढाउँछौँ, यी जति कुराहरू भएको छ नि, मैले भन्न खोजे यो दुई तिहाईको सरकारपछि जनताको एउटा के अपेक्षा थियो भने ठुलो परिवर्तनको फड्को हामीले हेर्न पाउँछौँ। प्रधानमन्त्रीको भाषणलाई बन्द गरिदिनुहोस्, साइडमा राखिदिनुहोस् भने प्रधानमन्त्रीको भाषणले ठुलो फड्को देखिन्छ। धरातलमा जनताले त सबैले उहाँको भाषण पनि सुन्ने होइन, रेडियोमा केही मान्छेहरूले सुन्छन्, हो होइन भन्ने कुरा उहाँहरूको त्यो आफ्नै धारणा छ, आफ्नै कमेन्ट हुन्छ, त्यसलाई सही झुट के छ ठहर्याउँछन्। तर यथार्थमा जनताले जुन जमिनी सत्य हो त्यो चाहिँ बिल्कुल त्यसको विपरीत छ, जुन उहाँले बारम्बार भनिराख्नु भएको छ।
अब कहाँनिर चुकेका हुन् त हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली? तपाईँले यसो भनिरहँदा।
मैले यसो भनिरहँदा मैले के देख्छु भने उहाँले कसरी एउटा चाहिँ स्टन्ट न्युज, एउटा अल्पकालीन प्रचारको विषय कसरी उठाउन सकिन्छ, त्यसलाई कसरी प्रसारित गर्न सकिन्छ, जनतालाई तत्काल कसरी चाहिँ प्रभावमा पार्न सकिन्छ बाहेकका कुराहरूमा उहाँको ध्यानै पुगेको छैन। जुन टिम उहाँको वरिपरि छ, जुन मन्त्रीमण्डल उहाँले चयन गर्नुभएको छ, म त त्यहाँसम्म भन्न चाहन्छु त्यहाँ केही अनुहारलाई छोडिदिने हो भने अरूको अधिकांशको काम सन्तोषजनक छैन। जुन एउटा मन्त्रालय विगतमा चलिरहेको सन्तोषजनक स्थितिमा पनि त्यहाँ चल्न सकेका छैन। दोस्रो कुरो के छ भने सबै ठाउँमा, चाहे त्यो मैले अघि नै भने व्यवस्थापिकाको कुरो, व्यवस्थापिकामा सरकार गम्भीर छैन, यो राम्रो किसिमले डेमोक्रेसीलाई चलाउने हो भने मूल जिम्मेवारी त्यो संस्थाको संरक्षण, त्यो संस्थाको सही अभ्यास हो भने डेमोक्रेसीको संरक्षण हुन्छ, होइन भने त्यहीँबाट हामीले नेपालकै इतिहास हेऱ्यौँ भने जुन जुन बेलामा त्यसमा प्रहार भएछ त्यही बेलामा डेमोक्रेसीमाथि प्रहार अटोमेटिक रूपमा भएको छ। त्यस हिसाबले त्यो संस्थालाई कमजोर बनाए। अहिले ब्युरोक्रेसी जुन स्थायी सरकारको रूपमा लिइन्छ, सबभन्दा बढी प्रभावकारी कुनै पनि कार्ययोजनामा ब्युरोक्रेसीको हुन्छ। आज सबभन्दा बढी ब्युरोक्रेसी असन्तुष्ट छ र असक्षम किन छ भने चाटुकारिताले त्यहाँ महत्त्व पाइरहेछ, इमान्दारिताको कुनै कदर छैन। सुशासनको नारा घन्काइया छ, तर वास्तवमा सुशासनलाई थन्काएर कुनामा फालिया छ, भ्रष्टाचारले प्रश्रय पाएछ। मैले भने विभिन्न निकाय र संवैधानिक अङ्गमाथि 2/3 बहुमतले यसले शक्तिशाली यसको प्रयोग गरेर नयाँ क्रान्तिकारी परिवर्तन गर्नुको सट्टा त्यहाँका जुन लिडरहरू छन् ती निकायका अथवा त्यहाँ जुन गर्न सक्ने मान्छेहरू छन् उनीहरू अदृश्य तलवारको त्रासमा छन्। कहीँ ममाथि त्यत्तिकै त केही हुने होइन, त्यो डरले उनीहरू सरकारले गरेको गल्तीलाई पनि, सरकारी मान्छेले गरेको गल्तीलाई पनि, मन्त्रीहरू प्रधानमन्त्रीले रुचाएको मान्छेलाई छुन पनि डर लागे जस्तो उहाँहरूको अहिले देखिया छ। त्यो स्थितिले गर्दाखेरि ब्युरोक्रेसी सही तरिकाले फङ्सन, हेर्नु सबै पार्टीको असर यो के अरे 56 सालपछि सबै पार्टीको आफ्नो असर केही न केही हुन्थ्यो, तैपनि एउटा न्युट्रल फोर्स हुन्थ्यो ब्युरोक्रेसीमा, त्यो अहिले जिरोमा पुग्न लाग्छ। सबै ब्युरोक्रेटिक लिडरहरूको एउटा सोचाइ के छ भने एउटा सत्ताधारी नेताको हात समातेर बसेन भने, औँला समातेर बसेन भने कुनै बेला पनि चिप्लिन्छ भन्ने जुन डर छ, त्यो डरले कुनै पनि काम योजनाबद्ध तरिकाले, कुनै पनि काम एफिसियन्ट तरिकाले, सक्षम तरिकाले अगाडि नबढेको अवस्था छ। अब यो कसले नियन्त्रण गर्न सक्छ? यो प्रतिपक्षले नियन्त्रण गरेर हुँदैन। सरकार भनेको सत्ता पक्षको, व्यवस्थापिका भनेको प्रतिपक्षको हुन्छ। जतिसुकै हल्ला गरे पनि सरकारको कानभित्र त्यो आवाज पुगेन भने, सरकारले कानमा प्लास्टिक हालेर बस्यो भने त्यो कहिले पनि पुरा हुँदैन। त्यसैले त्यसमा सरकार गम्भीर भएर यदि साँच्चै सुधार्न चाहन्छ भने विपक्षको पनि सहयोग लिनुपर्छ, त्यो निश्चित रूपमा हो।
के हो त प्रधानमन्त्री विपक्षीप्रति त्यति ऊ देखिनुहुन्न, के भन्नु, लचक देखिनुहुन्न, के किन?
लचक होइन, असहिष्णु हुनुहुन्छ। म तपाईँलाई स्पष्ट भाषामा भनौँ, उहाँ विपक्षप्रति लचक हुनु एउटा कुरा हो, विपक्षलाई आफ्नो कन्फिडेन्समा लिएर त्यसको प्रयोग गरेर हिँड्यो भने त्यो मान्छे लिडर होइन, स्टेट्सम्यान बन्छ। त्यो स्टेट्सम्यान भनेको यो हाम्रो दक्षिण एसियामा थुप्रै उदाहरणहरू छन्। सबैलाई तपाईँले विश्वासमा लिएर हिँड्नु भने तपाईँ देशको स्टेट्सम्यान भएर, ओलीजीको यो बहुमतपछि स्टेट्सम्यान बन्ने ठुलो अवसर थियो, तर जुन असहिष्णुता उहाँले देखाउनु भयो प्रतिपक्षपछि, त्यसको अन्तिम उदाहरण तपाईँको जुन दिन के अरे नीतिका तथा कार्यक्रमको प्रश्नोत्तर थियो, त्यो बेलामा संसदभित्र सरकार चाहिँ संसदभित्र सरकार जहिले पनि सहिष्णु हुनुपर्छ, संयमित भएर प्रस्तुत हुनुपर्छ, तर विपक्षले पनि सही रूपमा प्रस्तुत हुनु, कथम कदाचित विपक्ष उग्रमा प्रस्तुत भए पनि
भनेपछि यहाँले त्यो संसदको नीति तथा कार्यक्रम पारित हुने दिनको उदाहरण दिनुभएको।
बेलाको कुरा गरे हो। मलाई लाग्छ नेपालको इतिहासमा अथवा विश्वकै इतिहासमा मैले अर्को धेरै ठाउँमा खोजेँ, कहीँ कुनै उदाहरण पाइन्छ कि कुनै पनि डेमोक्रेटिक देशमा प्रधानमन्त्रीले संसदभित्र बोलेको कुरालाई आफ्नै पार्टीको सभामुखले सेन्सर गर्नुपर्ने आदेश दिएको कहीँ पनि छैन। पहिलोपल्ट हो। भने मतलब के हो भने प्रधानमन्त्री प्रतिपक्षप्रति सहिष्णु हुन सक्नु भएन। उहाँको जुन व्यङ्ग्यात्मक शैली छ, उहाँको जुन बोल्ने तरिका छ, त्यसले धेरै राम्रोसँग त्यो प्रहारलाई साइलेन्टली, संयमित तरिकाले, भद्र तरिकाले कडा प्रहार गर्न सक्नुहुन्थ्यो व्यङ्ग्यात्मक भाषामा। तर उहाँको शैली नै कडा भयो, उहाँको शैली नै झगडा गर्न उद्यत भएको जस्तो देखियो। त्यो निश्चित रूपमा कुनै पनि डेमोक्रेसीको लागि स्वस्थ कुरो होइन।
अब यही प्रसङ्गमा केही दिन अगाडि प्रधानमन्त्रीले धादिङमा एउटा अप्टिकल फाइबर बिछ्याउने एउटा कार्यक्रमलाई सम्बोधन गर्दै भन्नुभयो, प्रदेश र स्थानीय सरकार केन्द्र सरकारका शाखा हुन् या इकाइ हुन्, उनीहरू स्वायत्त हुँदैनन् भनेर चाहिँ भनिदिनु भयो, जसको चाहिँ अहिले विभिन्न क्षेत्रबाट त्यसको चाहिँ आलोचना भइरहेको हामी पाउँछौँ। किन त्यस्ता खालका भनाइ प्रधानमन्त्रीबाट आएका होलान्? सरसर्ती एउटा जनरल मान्छेले हेर्दाखेरि पनि त्यो प्रधानमन्त्रीको भनाइ संविधान विपरीत देखिन्छ।
प्रधानमन्त्रीले ल्याएको ऐन कानुन संविधान विपरीत आइरहेछन्। मैले अघि नै कुरा गरेँ तपाईँहरूको प्रेस काउन्सिल ऐन अथवा मानव अधिकार ऐन ठाडै 294 र जुन मानव अधिकार संशोधनलाई 2075 आइरहेछ, त्यो 2093 र 293 र 249 को विपरीत नै छ। भावना विपरीत मात्रै होइन कि विपरीत नै छ। त्यो त्यसरी गरेको छ। त्यही काम राष्ट्रिय सुरक्षा विधेयकमा पनि उहाँले संविधान विपरीत नै गइरहेको छ। प्रेस काउन्सिल पनि जुन संविधानको मूल प्रस्तावना छ त्यसैको विपरीतमा छ। धाराहरूको त कुरै छोडिदिउँ, प्रेस काउन्सिलको जुन उहाँले कुरा गर्नुभएछ, जो अन्तर्राष्ट्रिय अभ्यास, ट्रेडिसन्स एन्ड कन्भेन्सन्स र हाम्रो संविधानको विपरीत छ। संविधानको विपरीतमा जाने बारम्बार उहाँले धेरैपल्ट बोलिसक्नु भएको छ। तर जुन प्रकरण तपाईँले उठाउनुभयो त्यो जस्ट संविधानको विपरीत होइन, उहाँको अन्तरात्माले बोलिरहेछ। सङ्घीयता लागू हुनभन्दा अगाडि अर्थात् 2070 को निर्वाचनभन्दा अगाडिसम्म उहाँले भाषण गर्दाखेरि सङ्घीयताको विपरीतमै सङ्घीयता चाहिँदैन यो देशलाई भनेर उहाँ प्रस्तुत हुनुभएको थियो, जुन एमालेको सिद्धान्तको विपरीत थियो। उहाँको व्यक्तिगत त्यो भनाइ थियो। बारम्बार उहाँले सङ्घीयताको विरोध गरिराख्नु भएको छ। त्यो भित्र त कहीँ न कहीँ त्यसको कोर त छ, अनि कहिले कहिले त्यो प्रस्फुटित भएर उहाँको मुखबाट निस्किरहेछ। अहिले उहाँले जुन कुरो बोल्नु भएछ त्यो भनेको सङ्घीयतालाई समाप्त पार्ने हो। पञ्चायती व्यवस्थामा जसरी स्थानीय तहलाई राखिया थियो र त्योभन्दा पनि 47 को संविधानले जुन किसिमले स्थानीय निकायको व्यवस्था गरेको थियो, एउटा छुट्टै च्याप्टरसम्म परिच्छेदसम्म छैन त्यहाँ, त्यो किसिमले कमजोर बनाइएको थियो इभन 47 सालको। तर यसपालिको संविधानले त्यसलाई नितान्त बलियो बनाएको स्थितिमा फेरि उहाँले त्रुटि गरिराख्नु भएको छ। त्यो अर्को कुरो पनि छ, हेर्नुहोस्, तिनटै स्वायत्त निकाय हुन् र सबभन्दा बढी पैसा त्यहीँ गइरहेछ। तर जुन अब लेखा परीक्षक त सबै ठाउँमा भएछ, लेखा परीक्षकले सबभन्दा बढी भ्रष्टाचार चाहिँ स्थानीय निकायमा छ भनेर देखाइरहेछ। अब लेखा परीक्षकको रिपोर्ट प्रदेशमा प्रदेश सभाले गर्ने, केन्द्रमा प्रतिनिधि सभाले त्यसको छलफल गर्छ र त्रुटिहरू औँलाउँछ, समितिहरूले हेर्छन्, तर स्थानीय निकायमा हेर्ने त कोही छैन। त्यो नियन्त्रण र सन्तुलनको मेकानिजम यो संविधानमा नलेख्नु चाहिँ यो संविधानको त्रुटि हो। तर त्यो त्रुटिलाई सच्याउन त्यो निकायलाई नै एउटा इकाइ बनाउनु भने कस्तो हो भने, मेरो चामल गोदाममा मुसा लायो भने मैले गोदाममै आगो लाए जस्तो हो त्यो। त्यो सोच हो त्यो।
अब भनेपछि वर्तमान हाम्रो प्रधानमन्त्री सङ्घीयताप्रति खुस छैनन्।
खुस होइन, सङ्घीयताप्रति उहाँ सुरुदेखि अनुदार हुनुहुन्थ्यो। समहाउ अदर उहाँले आफ्नो मुख बन्द गरेर बस्नुभएको थियो। अहिले आएर त्यो कुरा फेरि उहाँले उहाँको नियन्त्रण बाहिर भएर बोल्नुभयो कि जानी जानिकन बोल्नुभयो त्यो त उहाँलाई नै थाहा होला।
त्यही कुरो फुटेको।
तर हामीलाई आश्चर्य किन लागेको छैन भने व्यक्तिगत रूपमा उहाँ कहिले पनि सङ्घीयताको पक्षमा हुनुहुन्थेन, खुला रूपले विरोध गरिराख्नु भएको थियो। एक दुई चोटि मेरो व्यक्तिगत संवाद हुँदाखेरि पनि मैले यो कुरा भनेको थिएँ, हेर्नुहोस् तपाईँ भोलिको राष्ट्रिय नेता हो, यसरी तपाईँ गणतन्त्रको यो भावनाको बेलामा तपाईँले यसरी कुरा गर्दाखेरि यसले कसैलाई पे गर्दैन, नोक्सान गर्छ, अनावश्यक सङ्घर्ष निम्तिन्छ। त्यो कुरा उहाँले संविधानमा त स्वीकार गर्नुभयो, अहिले आएर फेरि उहाँले विरोध गर्न थाल्नु भएछ। यो चाहिँ राम्रो सङ्केत होइन। यसले देशमा ठुलो भिडन्त ल्याउँछ। संसद त भिडन्त स्थल बन्न गइ नै रहेछ। अब मलाई लाग्छ यी कुराले सडकमा पनि भिडन्त निम्त्याउला। र मैले अघि जुन भने नि, यो व्यवस्था नै जान्छ कि भन्ने खतरा उत्पन्न हुन सक्छ यो यदि यो देशमा ठुलो आन्दोलन।
भनेपछि यो व्यवस्था भनौँ, हाम्रो यो गणतन्त्रात्मक व्यवस्थाप्रति खतरा त सबैभन्दा बढी प्रधानमन्त्रीबाटै भयो है।
प्रधानमन्त्रीलाई अब व्यक्तिगत रूपमा उहाँले चाहेर मात्रै त के होला, तर उहाँको क्रियाकलापले, उहाँ र उहाँका आसेपासेहरूको क्रियाकलापले ठुलो जनतामा जुन असन्तुष्टि ल्याइरहेछ त्यसमा यी कुराहरू घिउ जस्तै त्यो आगोको रापतापलाई बढाउनलाई परिरहेछ। यसले समग्रमा खतरा भएर त्यो फलानुले गर्यो भन्ने बेला रहँदैन, त्यहाँ फलानुलाई औँला देखाउने होइन। मलाई लाग्छ यो व्यवस्थाभित्र भएका सबै त्यसको सफरर हुन्छ।
अब यहाँनिर नि जस्तो हामी आफैले ल्याएको व्यवस्था हामीले नै गर्दाखेरि त्यो चाहिँ जाने हो कि बाह्य शक्तिहरूको पनि त्यसमा भूमिका रहन सक्छ?
हेर्नुहोस्, अब बाहिर शक्तिहरूको नेपाल जस्तो देशमा बाहिर शक्तिको भूमिका विगतको आजभन्दा 10 वर्ष अगाडिको तुलना गर्यो भने व्यापक फरक भएछ। बाहिर शक्तिहरूको प्रभाव बढ्दै गएछ। किनभने अब सुगौली सन्धिदेखि तपाईँले हेर्नुहोस्, हाम्रो दक्षिणी मित्रको प्रभाव कहीँ न कहीँ कुनै न कुनै हिसाबले नेपालको राजनीतिमा पर्दै आएछ। गणतन्त्र भइसकेपछि बिस्तारै बिस्तारै हाम्रो अर्को छिमेकीको पनि उपस्थिति र प्रभाव यो देशमा बढेको हामी सबैले अनुभूत गरेका छौँ। तर अहिले आएर यो प्रतिनिधि सभाको निर्वाचन र यो तीन तहको भएपछि चाहे त्यो सङ्घीयताको नाउँमा होस्, चाहे अन्य विभिन्न सहयोगको नाउँमा होस्, चाहे विकास पार्टनरको, डेभलपमेन्ट पार्टनरको नाउँमा होस्, पश्चिमा देशहरूको पनि उपस्थिति र प्रभाव त्यत्तिकै बढ्दै गएको हामीले फिल गरिरहेछौँ, सबैले यो फिल गरेका छन्। अहिले जुन नयाँ परिस्थिति सृजना भएको छ, यो दुई देश हाम्रो छिमेकी देश बाहेक अब छिमेकले अलिअलि इन्ट्रेस्ट राख्नु स्वाभाविक पनि हो, तर अहिले जुन नयाँ परिप्रेक्ष्य देखिया छ अहिले, जस्तो नेकपा भित्रैको एकजना अध्यक्षले केही समय अगाडि पश्चिमा ठुलो शक्तिको विपक्षमा बोल्नु र एक महिनाभित्र फेरि दौडेर त्यहाँ पुग्नु, हाम्रो परराष्ट्र मन्त्री पनि दौडेर अमेरिका जानु, ती सब प्रकरणले के देखाउँछ भने अर्को शक्ति पनि यो मैदानमा आउने हो कि भने सामान्य जनमा र त्यो फिल्डका विशेषज्ञहरूको चाहिँ भनाइ र सोचाइ बारम्बार सार्वजनिक हुँदै गएको छ। त्यसैले अब पहिला एउटा चाहिँ खेलाडी शतकौँदेखि उपस्थित, 10-20 वर्ष अगाडिदेखि अर्को खेलाडी पनि हुने र त्यसमा त्यति खास द्वन्द्व देखिया थिएन। तर आउने दिनहरूमा यदि त्यहाँ मल्टिप्लेयर्सहरूको उपस्थिति भयो जसको मल्टी इन्ट्रेस्ट रहन्छ भने नेपालको जुन कूटनीतिक क्षमता छ, नेपालको जुन राजनीतिक क्षमता छ र जुन कमी कमजोरीहरू देखिएका छन्, यसले यथेष्ट व्यवस्थापन गर्न सक्ने क्षमता नेपालको छैन र यसको परिणाम कहीँ समग्र देशवासीहरूलाई पनि कोले भोग्न नपरोस् भन्ने डर एउटा मलाई लाग्छ यसबारेमा।
र यही सेरोफेरोमा हजुरहरूको पार्टी राजपालाई अलिकति हाम्रो दक्षिणी मुलुक छिमेकी मुलुकसँग नजिक हो भन्ने खालको चाहिँ आरोपै लगाउँछन् भनौँ न, यहाँलाई राम्ररी थाहा पनि छ र भन्छन् पनि यो चाहिँ अलिकति भारतसँग नजिक छ है, भारतीय नेताहरूसँग नजिक छ है यो दल चाहिँ भनेर भन्छन्, हो यथार्थ?
एकदम एकदम होइन, सही हो। होइन, सुन्नुहोस् न, त्यो यथार्थको कुरो जुन भन्नुहुन्छ, राजपा 6वटा दल मिलेर बन्या हो र त्यो 6वटा दल नै आफ्नो राजनीति सुरु गरेको मधेसको राजनीति हो। भौगोलिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा मधेस चाहिँ एकदमै भारतसँग जोडिया छ र त्यो पनि 2 नम्बर प्रदेश चाहिँ झनै बढी छ, त्यो नजिकी झनै बढी छ। त्यसैले गर्दाखेरि त्यो प्रभाव हुनु चाहिँ मैले त्यसलाई अस्वाभाविक मान्दिनँ। तर कहीँ पनि हामीले अरूलाई भारतसँग हामी नजिक छौँ त्यसैले अरूको कुरामा हामीले ध्यान दिया छैनौँ, अरूको कुरालाई हामीले सुनेका छैनौँ र भारतले जे भन्यो त्यही हामीले गरिरहेछौँ भन्ने कुरो होइन। कुरो के हो भने जे जति हेर्नुहोस्, यो त प्रचारको लागि गरिएको एउटा प्रचार हो। जहिले पनि काठमाडौँ दिल्लीसँग नजिक छ, जति काठमाडौँ नजिक छ त्यति न जनकपुर छ, न भैरवा छ, न नेपालगञ्ज छ, न वीरगञ्ज छ।
यसको अर्थ हजुर
सबभन्दा नजिक चाहिँ काठमाडौँ हो। फाइदा उठाउने बेलामा काठमाडौँले उठाउँछ, त्यो धेरै इङ्गित हुन थाल्यो भने हामी होइन है 2 नम्बर प्रदेशवाला चाहिँ आदेशमा हिँड्ने भन्नको लागि यो मुख लुकाउने प्रक्रिया हो।
हजुर हजुर, यसको अर्थ भनेको नेपालका राजनैतिक दलहरू जति पनि छन् उनीहरू सबै पहिलो सम्बन्ध भनेको नयाँ दिल्लीसँग हो उनीहरूको।
हो, सबैको हो एकदम। तपाईँले नयाँ दिल्लीसँग छ, त्यसको विरोधबाट केही मत बटुल्नको लागि केही वामपन्थी दलहरू फेरि त्यसको जस्ट विपक्षमा गएर उभिएका पनि उदाहरणहरू छन्। तर जमानादेखि सबभन्दा बढी सम्बन्ध रहने र सबभन्दा बढी फाइदा लिने नेपालका दुईटा ठुला दलहरू नै हुन्, जुन चाहिँ महाकालीदेखि आजको इतिहास तपाईँले धेरै पुरानो इतिहास खोज्नु पर्दैन, त्यहाँदेखि अहिलेको इतिहास हेर्नु हो भने त्यो स्वतः स्पष्ट हुन्छ। नाटक गर्नलाई, जनतालाई झुक्क्याउनलाई मुखले जेसुकै भने हुन्छ।
अब एउटा कुरा नि, जस्तो सम्बन्ध राख्नुपर्छ छिमेकी मुलुकहरूसँग, त्यो आफ्नो ठाउँमा छ, तर कोही बेला के देखिन्छ भने छिमेकी मुलुकबाट पनि अनावश्यक एउटा चाहिँ गतिविधि देखिन्छ। जस्तो अहिले वर्तमान कुरा गरौँ, एकजना अमेरिकी राजदूत यहाँ चाहिँ कसैको सरकारको स्वीकृति बिना नेपाली जनताहरूसँग चाहिँ हातेमालो गर्छु, गफगाफ गर्छु भनेर चाहिँ हिँड्नु भएको छ खुल्ला स्तरमा, सार्वजनिक रूपमा होइन गर्छु भनेर। यो के को परिणाम हो?
यो के को परिणाम हो भने नेताहरूले, मैले अघि पनि एउटा उदाहरण दिएँ, नेताहरूले जब व्यक्तिगत सम्बन्ध बनाउँछन् भने नेताहरू के भने विदेशको र नेपाली जनताको सम्बन्धको बीचमा चौकीदार, त्यसको सुपरभाइजर त त्यही नेतृत्ववर्ग हो। त्यो नेतृत्ववर्ग आन्तरिक रूपमा मिलीभगत गरेपछि अनि कसले रोक्ला भनेर उनीहरू त मुखले एउटा भित्र एउटा कुरा राख्ने होइनन्, उनीहरू स्पष्ट कुरा गर्ने हो र त्यसैको परिणामस्वरूप यो कुरो आएको हो। होइन भने कहीँ न कहीँ सरसल्लाह, कहीँ न कहीँ यसको स्थिति यस्तो हुन्छ, यस्तो गर्छ, मेरो 40 लाख फलोवर छन्, म कसरी कुरा गरौँ, मैले चाहिँ फेसबुकबाटै सम्पर्कमा बस्छु भनेर भनेको आज बिहान मैले सुनेको थिएँ, मैले पनि मिडियाबाट सुने हो। अब त्यसको पछाडिको इन्टेन्सन के हो, किन त्यो गरे हो र त्यसले के गर्न खोज्या हो, त्यसले के राम्रो के नराम्रो, मलाई लाग्छ सामान्य सम्पर्कको र सुसूचित गर्ने कुरासम्म मात्रै सीमित हो भने त्यो कुनै खतरा हुँदैन। त्यस बाहेकको पनि इन्टेन्सन छ छैन भने सोध्ने अधिकार यो सरकारको परराष्ट्र मन्त्रालयको छ र मलाई लाग्छ त्यस कुरामा उहाँहरू गम्भीर भएर त्यो बुझ्नुपर्छ। यदि नेपाली जनताको हितमा छैन भने जति मात्रामा नेपाली जनताको हितमा छैन त्यति मात्रामा त्यसलाई रोक्नुपर्छ र यदि सामान्य सम्पर्क र एकअर्कालाई सहयोग गर्ने कुरा हो भने त्यो कुनै आपत्तिजनक कुरो रहँदैन।
होइन। अब म फेरि हामी पहिलेकै म प्रसङ्गमा आउन चाहेँ र फेरि म एकचोटि राजपातर्फै लाग्छु। अब के त यस्तो स्थिति छ, केही निर्णय पनि गरेको छ राजपाले आगामी कार्यक्रमका लागि विपक्षी संसदमा रहेका विपक्षी दलहरूसँग चाहिँ मिलेर अघि बढ्ने खालका कुराहरू आएका छन्। अब के गर्छ ठोस रूपमा भनिदिनुहोस् न राजपाले।
म चारवटा जुन विधेयक, विश्वविद्यालय विधेयक, राष्ट्रिय सुरक्षा विधेयक, प्रेस काउन्सिल र मानवाधिकारमा चारैवटा विधेयकको विरोध गर्न हामीले सुरुमै निर्णय गरिसक्यौँ र त्यसलाई सार्वजनिक पनि गरिसक्यौँ हामीले।
हजुर।
त्यस पछाडि हाम्रो कुराहरू जस्तो हाम्रो भनाइ के छ भने हाम्रा केही मान्छेहरूमाथि झुटा मुद्दा चलेको छ, केही मान्छेहरू अहिले जेलमा छन्, कोही त्यत्तिकै भाग्या छन्, ती सबैको लागि चाहिँ यहाँ छानबिनको लागि विगतको सरकारमा गिरीश चन्द्रलाल आयोग बनेको थियो, जुन एउटा चाहिँ अधिकृत उच्चस्तरीय आयोग थियो। त्यसको रिपोर्ट ल्याएर थन्काउनुको पछाडि कसैको पनि कुत्सित मन हुन सक्छ। त्यसैले त्यो कुत्सित मनलाई छोडेर ऋषि मनले त्यसलाई सार्वजनिक पनि गर्ने र त्यसमा भएको सुझावलाई गम्भीरताका साथ हामीसँग पनि छलफल गरेर, प्रतिपक्षसँग पनि छलफल गरेर त्यसलाई लागू गर्नेतिर यो सरकार गयो भने आउने जुन सङ्घर्षका सम्भावनाहरू देखिया छन् त्यसमा न्यूनता हुन्छ। होइन भने त्यसलाई कडाइका साथ अगाडि बढाउन हामीले लाग्नुपर्छ। राज्यपालले त्यो मुद्दालाई छोड्न मिल्दैन, किनभने त्यसले गर्दाखेरि धेरै मान्छे अनावश्यक एकातिर जसले मान्छे मार्यो त्यत्रो गर्यो उसले शासन गरेको पनि हामीले हेर्ने, अर्कोतिर जसको प्रमाण छैन शङ्काको भरमा नाम ठोक दिएछ र पछि छानबिन गर्दाखेरि गलत भएछ त्यसलाई चाहिँ अनावश्यक रूपमा दुःख दिने जुन यो दोहोरो मापदण्ड छ, एउटै देशमा दोहोरो मापदण्डमा ट्रिटमेन्ट गर्नुहुन्न। क्रान्तिकारीसँग आन्दोलनकारीसँग एउटै व्यवहार हुनुपर्छ, चाहे त्यो हरियो लुगा लगाएको होस्, चाहे त्यो रातो लुगा लगाएको होस्, चाहे त्यो सेतो लुगा लगाएको होस्, एउटै व्यवहार हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यो गिरीशचन्द्र आयोगले हामीलाई विश्वास छ कि त्यसले निष्पक्ष जाँच गरेका छ र त्यसले जति गम्भीरताका साथ त्यो अगाडि बढेको छ त्यसलाई हामीले अगाडि बढाउने कुरा गरिरहेछौँ र गर्छौँ। सरकारले त्यो गर्नै पर्छ। बारम्बार सरकारले गर्ने आश्वासन पनि दिइरहेछ तर अगाडि नबढेको अवस्था छ। यो छ। हामी चाहिँ अधिवेशन गरेर सङ्गठन बलियो पार्नको साथसाथै आन्दोलनको तयारीलाई पनि बलियो गरेर लैजान्छौँ र यदि सरकार सचेन भने र सरकारका विरुद्धमा जनताको जसरी असन्तुष्टि बढ्दै गइरहेछ, मलाई लाग्छ एउटा चाहिँ अत्यन्त कडा र निर्णायक आन्दोलनबाट कसैले रोक्न नसक्ने स्थिति आउन सक्छ। यसबारेमा सरकार, म तपाईँहरूको माध्यमबाट आग्रह गर्न चाहन्छु, सरकार समयमै गम्भीर होस्।
हजुर, यहाँले समय दिनुभयो, केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धन्यवाद, मलाई यहाँ बोलाउनु भयो र मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद।
धन्यवाद।